हेलो गाइज, आज म कुरो गर्न गएको छु स्टडी भिसामा जापान कसरी जान सकिन्छ, जापान जानका लागि के के प्रोसेसहरू चाल्नुपर्ने हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ, कति खर्च लाग्छ र तपाईँ जापान कसरी जान सक्नुहुन्छ, जापान गएपछि तपाईँले कति कमाउन सक्नुहुन्छ, यो सम्पूर्ण कुरोको बारेमा तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, यदि तपाईँ पनि जापान जान चाहनुहुन्छ, यदि तपाईँले मन बनाइसक्नुभयो जापानमा बस्छु, जापानमा जान्छु, जापानमा स्टडी गर्छु भन्ने तपाईँको यदि इच्छा छ भने यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। साथीहरू, सबभन्दा पहिला तपाईँ जापान जान चाहनुहुन्छ भने तपाईँले +2 पास गरेको हुनुपर्ने हुन्छ। तपाईँले कि त ब्याचलर स्टडीको लागि जान सक्नुहुन्छ, कि त तपाईँले ब्याचलर गर्नुभएको छ भने तपाईँले मास्टरको लागि जान सक्नुहुन्छ। मेरो विचारमा तपाईँले +2 सकेर तपाईँले जापान जान सक्नुहुन्छ र जापान जानको लागि सबभन्दा बेस्ट +2 सकेर ब्याचलर लेभलको लागि तपाईँले जानुहुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट हुन्छ। यदि तपाईँले मास्टरको लागि जान चाहनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो हुन्छ। यदि तपाईँले +2 पास गर्नुभएको छ भने तपाईँ जापान जानको लागि इलिजिबल हुन सक्नुहुन्छ। अब कुरो गरौँ जापान जानको लागि सबभन्दा पहिला आवश्यक पर्ने हुन्छ तपाईँको एकदम इम्पोर्टेन्ट र सबभन्दा आवश्यक पर्ने हुन्छ तपाईँको त्यहाँको ल्याङ्ग्वेज। तपाईँले जापानिज ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। अब जापानिज ल्याङ्ग्वेजमा तपाईँले नेपालको विभिन्न जुन कन्सल्टेन्सीहरू रहेको छ र नेपालमा जति पनि जापानिज ल्याङ्ग्वेज सिकाउने जुन काठमाडौँमा यसको कन्सल्टेन्सीहरू रहेको छ, यसमा तपाईँले त्यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र यसमा तपाईँले N5 लेभलको तपाईँले ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। यसको तपाईँ धेरै जस्तो विद्यार्थीहरूलाई मैले हेरेको सुनेको अनुसार धेरैमा 3 हप्तादेखि तपाईँको 1 महिनामा यो ल्याङ्ग्वेज सिकिसक्छ। यो ल्याङ्ग्वेज तपाईँको सर्ट छ र तपाईँ धेरै छिटो सिक्न सक्नुहुन्छ। धेरैमा मान्छेहरू धेरै छिटो सिकिरहेको छ र सिक्न तपाईँ सक्नुहुन्छ। तपाईँले जहाँ यदि जापान जान चाहनुहुन्छ भने काठमाडौँमा रहेको विभिन्न तपाईँको कन्सल्टेन्सीहरू रहेको छ, त्यहाँ तपाईँलाई सम्पर्क गर्नुपर्ने हुन्छ। त्यहाँ सम्पर्क गर्नुहुन्छ भने त्यहाँ जुन जापान गएको, जापानबाट आएको वा एक्सपर्ट टिचरहरूले तपाईँलाई N5 लेभलको तपाईँको ल्याङ्ग्वेज तपाईँको सिकाउनेछ, जापानिज ल्याङ्ग्वेज। र जापानमा आफ्नै ल्याङ्ग्वेजको धेरै मान्यता हुन्छ, तपाईँले जापानिज ल्याङ्ग्वेज नै आउनुपर्ने हुन्छ अनि मात्र तपाईँले भिसा पाउन सक्नुहुन्छ। त्यसरी तपाईँले N5 लेभलको ल्याङ्ग्वेज तपाईँलाई सिक्नु आवश्यक हुन्छ। अब कुरो गरौँ कि जापान जानको लागि तपाईँले कुन महिना तपाईँको लागि बेस्ट हुन्छ, कुन महिनामा बढी भिसा आउँछ भने एउटा हुन्छ अप्रिल, एउटा हुन्छ अक्टोबर। अप्रिल र अक्टोबरमा धेरै जस्तो विद्यार्थीहरूलाई भिसा पर्ने चान्स बढी हुन्छ। अक्टोबर र अप्रिलमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा आउने चान्स तपाईँको धेरै हुन्छ। अब कुरो गरौँ जापान जानुहुन्छ भने सबभन्दा पहिला तपाईँले जापानको कुन सिटीमा, कुन कलेजमा त्यो रोज्नुपर्ने हुन्छ। तपाईँले के को लागि स्टडी गर्न जान चाहनुहुन्छ, तपाईँले पढ्न के चाहनुहुन्छ, तपाईँले जापानको कुन सिटीमा बस्नुहुन्छ, त्यसपछि जापानको तपाईँको कलेज कुन रहेको छ र तपाईँको त्यहाँको होस्टेल खर्च कति रहेको छ, कलेज खर्च कति रहेको छ, त्यो सम्पूर्ण चिजलाई तपाईँलाई हेर्नुपर्ने हुन्छ। किनभने जापानको जस्तै राम्रो सिटी, राम्रो कलेज, यदि तपाईँले राम्रो होस्टेल रोज्नुहुन्छ भने तपाईँलाई एक वर्षको तपाईँको मिनिमम तपाईँको 6 देखि 15 लाखसम्म तपाईँको खर्च भइहाल्छ। त्यहाँको होस्टेल खर्चमा भिन्नै खर्च हुन्छ, तपाईँको स्टडीमा भिन्नै खर्च हुन्छ। सुरुमा तपाईँ जाने बेला तपाईँले जाने बित्तिकै तपाईँले त्यहाँ कमाउन तपाईँले सक्नुहुन्न, केही दिन तपाईँले त्यहाँ बस्नुपर्ने हुन्छ, तपाईँले सिक्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले त्यहाँ कमाउन स्टार्ट गर्नुहुन्छ। त्यसपछि जापान जान खर्च कति लाग्छ? जापान जानको लागि सबभन्दा खर्च तपाईँको मिनिममदेखि म्याक्सिमम भन्दाखेरि तपाईँ 12 लाखदेखि तपाईँको 15 लाख बिचमा तपाईँ जापान जान सक्नुहुन्छ। तपाईँलाई खर्च जानको लागि तपाईँले जुन खर्च लाग्ने गर्छ तपाईँको जुन जानको लागि तपाईँको यताउति सबै मिलाएर 12 लाखदेखि 15 लाख बिचमा तपाईँ जापान जान सक्नुहुन्छ। अब कुरो गरौँ कि जब तपाईँले N5 लेभलको ल्याङ्ग्वेज सिकिहाल्नुहुन्छ तब तपाईँले त्यहाँ इक्जाम दिनुपर्ने हुन्छ। इक्जाममा तपाईँले पास हुनुहुन्छ भने इन्टरभ्यू आउँछ। इन्टरभ्यूमा तपाईँलाई विभिन्न किसिमको सोध्छ, तपाईँले यो कलेज नै किन रोज्नुभयो, तपाईँले यस पढाइ नै किन पढ्न चाहनुहुन्छ। त्यसपछि तपाईँलाई सोध्न सक्छ यो स्टडी नेपालमा छ कि छैन, छ भने नेपालमा किन गर्नु भएन, तपाईँले त्यो अनुसारको एन्सर तपाईँलाई दिनुपर्ने हुन्छ इन्टरभ्यूमा। र इन्टरभ्यू तपाईँ दिनुहुन्छ भने त्यसपछि तपाईँले यदि इन्टरभ्यूमा पास हुनुहुन्छ भने त्यसपछि तपाईँलाई चाहिने डकुमेन्टहरू, तपाईँको चाहिने एउटा फाइनेन्सियल डकुमेन्टहरू, तपाईँको इन्कम कति रहेको छ, त्यसपछि तपाईँको फ्यामिलीको इन्कम कति रहेको छ, तपाईँको ब्याङ्क ब्यालेन्स छ कि छैन, त्यसपछि एकाडेमिक डकुमेन्टहरू तपाईँले कति पास गर्नुभएको छ, जस्तै +2 पास गर्नुभएको छ, +2को डकुमेन्टमा कति तपाईँको मार्क आएको छ, कति जिपिए आएको छ, त्यसपछि तपाईँको माइग्रेसन, क्याम्पस लिभिङ, क्यारेक्टर, प्रोभिजनल सबै डकुमेन्टहरू तपाईँलाई आवश्यक हुन्छ। यसको साथसाथै तपाईँको आफ्नो वडामा गएर तपाईँलाई बनाउनु पर्ने डकुमेन्टहरू हुन्छ। एउटा तपाईँको फ्यामिली रिलेसन डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको बर्थ सर्टिफिकेट तपाईँलाई चाहिन्छ। त्यस्तै तपाईँको ट्याक्स, तपाईँले कति ट्याक्स क्लियर गर्नुभएको छ त्यो चाहिन्छ। त्यसपछि तपाईँको इन्कम कति छ, इन्कम कति रहेको छ, इन्कम स्रोतहरू देखाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको त्यसको साथसाथमै तपाईँलाई डकुमेन्टहरू सबै कुरो यदि डकुमेन्ट तपाईँको पुरा भइहाल्छ भने बर्थ सर्टिफिकेट, तपाईँको फ्यामिली रिलेसनसिप, एड्रेस भेरिफिकेसन, तपाईँको एड्रेस पहिला के थियो, अहिले जस्तै पहिला भिडिसी तपाईँको गाउँपालिका थियो भने अहिले के भएको छ, नगरपालिका भएको छ कि, त्यसलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको एड्रेस भेरिफाई, तपाईँले एड्रेस भेरिफिकेसन तपाईँलाई चाहिन्छ। यति कुरो छ भने त्यसपछि तपाईँको जापानबाट सिओई आउँछ। तपाईँको जापानबाट सिओई आउँछ। उहाँबाट तपाईँले जब सम्पूर्ण चिज पास भइसक्नुहुन्छ भने सिओई आउँछ। त्यसपछि तपाईँको नेपालमा तपाईँको एनओसी तपाईँले गराउनु पर्ने हुन्छ। एनओसी गराइसकेपछि त्यसपछि फाइनली तपाईँले जापानको लागि सम्पूर्ण चिज तपाईँको रेडी हुन्छ। यसको ल्याङ्ग्वेज तपाईँको एक महिनामा तपाईँले काउन्ट गरिसक्नुहुन्छ र एक महिना गर्नुहुन्छ भने, इक्जाम दिनुहुन्छ भने तपाईँको धेरै छिटो रिजल्ट आउँछ। र तपाईँले एक महिना ल्याङ्ग्वेज सिकेर तपाईँले इक्जाम दिनुहुन्छ भने अर्कै महिनामा तपाईँको भिसा आउने चान्स हुन्छ, इन्टरभ्यू हुन्छ र धेरै छिटो तपाईँले जापान जान सक्नुहुन्छ। अब कुरो गरौँ यहाँ कमाउँछ कति। साथीहरू, यदि जति पनि जापान गएको छ स्टुडेन्टहरू, उनीहरूलाई कम्तीमा 4 घन्टासम्म काम दिएको हुन्छ। स्टडी बाहेक 4 घन्टा तपाईँले कलेजले नै काम मिलाइदिएको हुन्छ र 4 घन्टा यदि तपाईँले काम गर्नुहुन्छ भने त्यहाँको एक घन्टाको नेपाली कमाइ हुन्छ तपाईँको 1200देखि 2000सम्म। तब तपाईँ 4 घन्टा काम गर्नुहुन्छ भने तपाईँले कम्तीमा 5-6 हजार तपाईँको दिनको नेपाली कमाउन सक्नुहुन्छ र बाँकी पनि पार्ट टाइम त्यहाँ काम गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो लाइफलाई अझ बेटर बनाउन सक्नुहुन्छ। स्टडी, त्यसपछि तपाईँको इन्कम र तपाईँले त्यहीँ कमाएको इन्कमले त्यहीँको कलेजको फीहरू तिर्नुपर्ने हुन्छ। बाँकी बसेको पैसा तपाईँ आफ्नो खर्च गर्न सक्नुहुन्छ। अझ बाँकी बस्छ भने तपाईँले घर परिवारलाई पठाउन सक्नुहुन्छ। यस तरिकाबाट तपाईँ जापान जान सक्नुहुन्छ र यदि तपाईँ जापान जान चाहनुहुन्छ भने बेस्ट अफ लक तपाईँको लागि। तपाईँको लक राम्रो होस्, तपाईँको नाम निस्कोस् र तपाईँ सजिलैसँग जापान जान सकोस्। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much.